एक भयो भइहाल्यो।
पकाएन नि, पकाइछ
के यसरी भेटिन्छ त? न्याय पाउनुहुन्छ तपाईँ?
न्याय पाइन्छ भन्ने पूर्ण विश्वास त छैन, अझै पनि अब कोसिस गरेर राम्ररी खोज्यो भने अब निष्पक्ष अनुसन्धान गर्यो भने मिल्न सक्छ भन्ने आशा छ।
साथीहरू केही छ? यो कार्यक्रम के हो? यो के गरिराख्नु भएको हो? के हो?
कान नसुन्ने सरकार भएको हुँदा कान बन्द भइरहेको छ र त्यो कान खोल्नको लागि यो झिरी तताइरहेको हामीले झिरी अब त्यो कानमा गोद्नलाई, त्यो कान खोलिदिनु लागि र कान छेडिदिनुको लागि यो झिरी हो। यो झिरी चाहिँ नि यो तताएर यहाँ चाहिँ नि त्यो सरकारको कानमा गोदिदिनु पर्ने त जनताले सरकारको कानमा गोदेको जनताले देख्दैनन्, यहाँ टाँसेपछि सम्पूर्ण जनताले देख्छन् भनेर यो झिरी यहाँ टाँसेको हामीले। आज निर्मलाको हत्या घटना 4 महिना 5 दिन हुँदा पनि यो सरकारले कंचनपुरका जनतालाई अपहेलना र कञ्चनपुर जनतालाई अपमान गरेको र कञ्चनपुरको जनतालाई न्याय नदिएको हुँदा र निर्मलालाई न्याय नदिएको हुँदा र अहिले सरकारले काठमाडौँका बिजुलीका पोल पोलमा नयाँ युग को सरकार भनेर जो चाहिँ एउटा पोस्टर चिप्काइरहेको छ र लाज छैन, शरम छैन। जब निमुखा गरिब जनताको मनमा सरकार बस्न सक्दैन भने बिजुलीको पोलमा एउटा आफ्नो फोटो चिप्काएर नेभर कहिले पनि सरकार नयाँ युगको सरकार हुनै सक्दैन। यसको हामी घोर विरोध गर्न चाहन्छौँ। ज्या जति पनि हत हुन्छ, कंचनपुरका जनतालाई न्याय दिनको साटोमा राज्यको चौथो अङ्ग मिडियालाई चाहिँ रोक लगाउनु, मिडियामाथि अत्याचार गर्नु, मिडियामाथि ज्यादती गर्नु, खुल्लम खुल्ला गुन्डागिरी देखाएर चाहिँ नि निर्मलाको हत्यारालाई आफ्नो कुर्सीको वरिपरि लुकाइरहने भएन भने राज्यको चौथो अङ्ग मिडियालाई पनि रोक लगाइने, समाचार चाहिँ नि निर्मलाको न्युजहरू प्रसारण नगर्ने भनेर अस्ति भर्खर हाम्रो चाहिँ नि सञ्चार मन्त्रीले निर्णय गर्नुभयो। मलाई लाग्छ एनटिभी, रेडियो नेपाल जस्ता सरकारका यिनी सरकारका चाहिँ नि मातहतका सञ्चारलाई रोक लगाइएको छ। त्यसमा पनि हामी घोर आपत्ति गर्न चाहन्छु। यत्रो दादागिरी यो सरकारको, हत्यारालाई सार्वजनिक गर्ने सट्टामा उल्टो मिडियालाई रोक लगाउने, हत्यारालाई आफ्नो कुर्सी वरिपरि घुमाउने, त्यसको लागि हामी जनताले बिजुलीको पोलमा सरकार भेट्यौँ तर न्याय भेटेनौँ भन्नको लागि, मेसेज दिनको लागि पनि यो आज कंचनपुरका अधिकारकर्मी, कंचनपुरका जनताले, निर्मलाका दिदीबहिनीले यो पोस्टर चिप्काउँदै हिँडिरहेका छन्। अब त सरकारलाई लाज लाग्नुपर्छ। यो नक्चरो सरकार, यो अन्धो सरकार अब यसले आँखा खोल्नुपर्छ। यसको लाज शरम नभएको सरकार। हामी पनि यो देशका नागरिक हौँ। सरकारले भन्छ विधिको शासन, यही हो कंचनपुरको जनतालाई विधिको शासन। आज कंचनपुरको जनताले न्याय मागेको कारणले धन जनको क्षति गराउने, गोली बर्साउने, हाम्रा छोरा मारिदिने, हाम्रा छोरालाई घाइते गरिदिने यो सरकारले हामीले के मागेका छौँ? न्याय। र न्याय नदिइसकेपछि कंचनपुरका जनताले यो अभियान चालेका हुन्। सरकार भेटियो, न्याय भेटिएन। अब त लाज लाग्नुपर्छ यो सरकारलाई। यो सरकारलाई लाज मानोस् भन्नको लागि हामीले यो चाहिँ मेसेज दिन खोजेको। यति गर्दा नि सरकार लाज लागेन भने त्यसपछि अर्को स्टेप कंचनपुरका जनताले चाल्नु नपरोस्।
मदन चोक।
मिडियालाई गर्न हामी
ल।
भइजान्छ दिदी, जहाँ पुग्यो त्यही गर।
यो ग्लु लगाउँदैछ नि, कम लगाउँदैछ, अलि धेरै लगाउनु, हल्लिहाल्यो खसिहाल्छ दिदी।
अलि लगाइदिउँ न त एउटामा।
कसरी छ मलाई थाहा छैन।
खै यहाँ ल्याउनु यता दिनु।
यो यसमा ग्लु लगाएको छ, यो अलि पत्ता लगाएर दियो दाइ।
आशिष धेरै नलगा, पछि चाहिन्छ त।
यो सिरो उठाउ त
पोलमा
अलिकति मिलाएर फेरि सबलाई भन्नु मिलाएर लगाउने भनेर पुरै एकै जस्तो बनाइदिनु त्यसलाई।
दिदी एकदम मिलाएर है।
फेरि अलिक दिनु, अलिक दिनु
अलिक
दाइ, लियो यी फक्का फक लगा।
ल्याउ त भाइ,
हातले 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 हातले
यति हो यति हो।
बस पार्कको उसमा पनि लाउनु पर्ने। त्यहाँनिर हातले लगाऊ, हातले।
म माथि जाउँ।
भित्र लाउनु ल बसेर।
एउटा
धेरै त नै यहाँनिर
आशिष ल्याउन गएको त्यो अलिक पर भाइ।
आएको त बढी आउनु लाग्छ यार।
ए कसको आउनु?
आप खिच्छ मजाले।
भास्कर मलाई पठाइदिने भाइ।
ल ल जानु जानु।
म चाहिँ खिच्नेमा पर्छु।
ल आउनु।
सरकार भेटियो निर्मला कहिले भेटिने?
सरकार भेटियो, न्याय भेटिएन भन्छ।
सरकार भेटियो न्याय भेटिएन।
सरकार भेटियो, सरकार बिजुलीको पोलमा भेटियो, सरकार भेटियो, सरकार भेटियो, सरकार भेटियो, सरकार भेटियो, सरकार भेटियो, सरकार भेटियो। निर्मलालाई न्याय दे, निर्मलाको हत्यारालाई सार्वजनिक
सञ्चालन गरेका छौँ कि निर्मला हत्याकाण्ड हत्या भएको आज 4 महिना पुरा भइसक्यो। 4 महिना पुरा हुँदा पनि नेपाली जनताले सरकार भेट्टायो तर न्याय भेट्टाएको छैन। न्याय यो न्याय सरकार भेट्टायौँ न्याय भेट्टाएनौँ भन्ने यो अभियानले सरकार कतै लज्जाउँछ कि, सरकारले नजर झुकाएर न्याय र अपराधीलाई बाहिर ल्याउँछ कि भन्ने एउटा हाम्रो यो नौलो किसिमको म्यासेज दिन खोजिया हो।
यसरी न्याय पाउँछ होला जस्तो लाग्छ तपाईँलाई?
न्याय पाउनुपर्छ, अब सरकारको गतिविधि देखेर त न्याय पाइँदैन, तर पाउनुपर्छ। जनताले न्याय पाउनु जनताको नैसर्गिक अधिकार हो, न्याय पाउनै पर्छ। यो सरकारले न्याय दिनै पर्छ।
के हो? धन्यवाद।